Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Hello, नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and
Plumber Pipes and Fittings.
हाम्रो नुडल पार्टनर हुनुहुन्छ Current Noodles, visa partner Global Consult. We are supported by Yeti Carpet and Sprite. Glow partner Lux. हाम्रो हेयर केयर पार्टनर हुनुहुन्छ प्यारासुट नेचुरले। हाम्रो ब्युटी पार्टनर हुनुहुन्छ एन प्लस भने we are colored by Mahalakshmi Paints. Suit partner Suitmala अनि हाम्रो गौरी दिजूले लगाइरहनु भएको यो pretty dress is from Chitikka Boutique. Makeup partner Aina Unisex Salon, food partner Utpala Cafe Bauddha. हाम्रो रिकन्डिसन पार्टनर हुनुहुन्छ हाम्रो अटोमोबिल्स भने digital partner OSR Reality and we are exclusively on Prime Times
HD. So एक जोरदार ताली हजुरहरूले आफ्नो लागि बजाइदिनुहोस् हजुर। लाइभ हेरेर पनि र डिजिटल मिडियमको मार्फत हामीलाई 1 मिलियन एभ्री टाइम एभ्री एपिसोडमा पुऱ्याउनु भएकोमा thank you so much हजुरहरूलाई कमेडी दरबारको सम्पूर्ण टिमबाट। र अब स्वागत गरौँ कमेडी दरबारको महारानी हाम्रो आदरणीय गौरी मल्ल दिजूलाई। र स्वागत गरौँ अब कतिवटा श्रृङ्खलाको लागि सर।
होइन, यो कमेडी दरबार त म कमेडी दरबारभित्र सबै एपिसोडहरूमा छु। कहिले देखिन्छु होला, कहिले देखिन्न होला, तर भित्र मनमा म सधैँ छु।
र यही कुरा हुँदा हुँदै म एउटा प्रश्न सोध्न चाहेँ सर। एउटा खबर सुन्नमा आएको सर, हजुर त अब चाँडै प्रड्युसर बन्नु हुँदैछ अरे भन्ने कुरा आएको छ फिल्मको बारेमा, डाइरेक्सनबाट प्रड्युसरतर्फ के छ सर? मुभीको बारेमा कुन चाहिँ मुभी हो? फेरि कमेडी मुभी हो सर?
यस्तो हो, अब खास प्रड्युसर भए भए तपाईँहरूसँग बोल्नै नहुने हो मैले। खास औकाको त हिसाबले त म माथि पुगिसकेँ नि त। त्यस्तो होइन, हामी चाहिँ सिनेमा बनाउँदाखेरि एकदम मिलिजुली बनाउँछौँ। दुःख आफैले गर्ने हो भने त्यसको रिस्क पनि र त्यसको मुनाफा पनि आफैले कमाउनुपर्छ भन्ने हिसाबले हामी साथी साथीहरू मिलेर बनाउँथ्यौँ पहिल्यैदेखि सिनेमाहरू। अनि यसपालि चाहिँ लाली बजारमा चाहिँ मैले नाम कहिले पनि प्रड्युसरमा राखेको थिएन।
यसपालि लाली बजारबाट चाहिँ अब त्यो प्रोजेक्ट पनि एकदमै गजबको प्रोजेक्ट बन्दैछ। म योभन्दा अगाडिकोमा सबै डिरेक्टर भएर डिरेक्टरको भूमिका निभाह हुन्थेँ। यसपालि हामीले नयाँ डिरेक्टर लाली बजारको लागि चाहिँ अपोइन्ट गरेर एम थापा हुनुहुन्छ। अनि त्यसपछि त्यो प्रोजेक्ट एकदम गजबको भएर त्यहाँ प्रड्युसरमा नाम आउँदाखेरि पनि गर्व महसुस होला भनेर पनि मैले पहिलोचोटि लोभ पनि गरे हो, म पनि प्रड्युसर हुन्छु भनेर साथीहरूलाई मेरो पनि नाम हालिदिनु पर्यो भनेर प्रड्युस गर्दाखेरि पनि झन् गजबको सिनेमा ल्याउँदो रहेछन् भन्ने त्यो मेसेज चाहिँ दिनु छ मलाई।
ओहो, मतलब जात्राले पैसा कमाएकै हो त सर?
नभए त कसरी प्रड्युसर भइन्थ्यो त?
सो फेरि पनि जोरदार तालीले स्वागत गरौँ हाम्रो कमेडी दरबारको महाराजा प्रदीप भट्टराई सरलाई। र आज चाहिँ यहाँ धमाका हुनेवाला छ, किनभने आज यहाँ चाहिँ लोकदोहोरी गीतको दिग्गजहरू आउनु हुँदैछ।
वाउ,
सिङ्गर मात्रै नभएर पर्फर्मर्सहरू पनि आउनु हुँदैछ। सो स्वागत गरौँ त आजको अतिथिहरूलाई।
ओके, सो आज हामीसँग आउँदै हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका, उहाँ मोडल र स्टेज कलाकार पनि हुनुहुन्छ। Put your hands together for Jyoti Magar.
यो उत्साह आज अर्कै छ।
हाम्रो आजको अर्को अतिथि हुनुहुन्छ लोकदोहोरीकै महारानी, स्वागत गरौँ प्रीति आले। र हाम्रो आजको अर्को अतिथि चाहिँ नेपाल आइडल सिजन 1बाट उहाँले धेरै नेपालीहरूको मनमा बस्न सफल हुनुभएको थियो, the very versatile singer Sagar Ale. र फाइनली हामीसँग एउटा यस्तो ट्यालेन्टेड व्यक्तित्व आइराख्नु भएको छ हामीसँग। उहाँले चाहिँ 5000 भन्दा बढी म्युजिक भिडियोहरूमा मोडलिङ गरिसक्नु भएको छ र उहाँ एकदमै खतरनाक खतरा डान्सर पनि हुनुहुन्छ।
म्युजिक
So put your hands together for Shankar BC.
Shankar BC. So धमाकेदार तालीले स्वागत गरौँ आजको बम्पर अतिथिहरूलाई।
नाकफुली टल्केको टिलीले, नाकफुली टल्केको टिलीले, सोल्टी राजा तीन पेगमै फिलीले, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै।
जोरदार ताली। आजको सुरुवातै धमाकेदार भयो, भएन कि भएन? गौरी दिजु, आज त बम्पर ओपनिङ भयो, आजको एपिसोड पनि बम्पर होला जस्तो छैन त?
बम्परै हुने एकदम है।
आज त म यहाँ प्रायः जस्तो केटाहरू उत्साहित देख्दैछु नि त, म उनीहरूको
प्रीति आले र ज्योति मगर आएको ठाउँमा केटाहरू उत्साहित भएन भने त भ्यालु भएन।
केटाहरू मात्रै, बुढाहरू चाहिँ
बुढा हजुरको बुढा
जस्तै प्रदीप दाई जस्तै शङ्कर विशी दाई टाइपको।
होइन, बिकी पनि बुढै हो खास श्रद्धाको।
आज हामी नबोल्दा पनि हुन्छ जस्तो छ दिजु।
आज होइन, आज विकी रोस्ट चाहिँ कोबाट को हुने हो भन्ने कुरा चाहिँ थाहा छैन हेर है।
आज सो अहिले बोल्ने कार्यक्रम मैले राखिनँ, अहिले चाहिँ मैले अतिथिको स्थानमा हजुरहरूलाई राखेँ।
नराख।
यसपछि हुन्छ जस्तो लाग्यो, बोल्ने कुरा त भइबस्छ जस्तो लाग्यो। सो अहिलेको लागि चाहिँ हजुरहरू प्लिज बसिदिनु हजुर।
गाह्रो गाह्रो।
Thank you so much. So आज शङ्कर विशी सर र सागर आले सर पनि हुनुहुन्छ। आज हजुरहरूलाई पनि साह्रै बोल्न दिन्छ जस्तो छ त हजुर? शङ्कर सरको दोस्रोचोटि, प्रीति दिदीकोमा यो दोस्रोचोटि हो कमेडी दरबारमा। हाम्रो सागर आले सरको पहिलोचोटि। हजुरको के छ एक्सपेक्टेसन आज?
होइन, एकदमै खुसी लागिरहेको छ, हेरिरहेको टिभीमा, अनि आज आफै यसरी आएर लाइभ हेर्न आइरहेको छु होइन, एकदमै खुसी लागिरहेको छ।
हजुर, Thank you हजुर। म हजुरहरूसँग बोल्दिनँ अहिले, किनभने अब त्यो बोल्ने कार्यक्रम हुँदैन गर्छ। सो धेरै ढिला नगरी अबको फर्स्ट प्रस्तुति प्रस्तुत गरौँ त।
Okay, so हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the versatile comedian Sundar
नमस्कार। यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी होइन त चिप्ल्याउने अङ्कल। संस्कृतमा एउटा भनाइ छ नि, यदा यदा मे विकृति लभन्ते तदा तदा मे प्रतिबोधयन्ति। अर्थात् कार्यक्रम सुरु गरौँ।
मनोजजीको कविता जस्तो भयो।
पछिल्लो समय काला जादु काण्ड चर्चामा छ। एकजना नायिकाले कालो बोको काटिन् रे। यो खबर सुनेपछि शङ्कर विशी भन्छन्, धन्न त्यो दिन म आउट अफ भ्याली थिएँ। बोका भनेपछि याद आयो प्रदीप भट्टराई। प्रदीप भट्टराईले भर्खरै मात्र एउटा चलचित्र बनाउने घोषणा गर्नुभएको छ। चलचित्रको नाम हो लाली बजार। पोस्टरमा स्वस्तिमा खड्कालाई यो रूपमा देख्न सकिन्छ। यति पोस्टर देखेपछि एउटा कुरा निश्चित छ कि त्यो फिल्ममा निश्चल बस्नेतको नि क्यामियो चाहिँ छ। प्रदीप भट्टराई भन्दै गर्दा याद आयो, कमेडी दरबारमा मनोज गजुरेल हटेपछि प्रदीप भट्टराई आएका छन्। यस सन्दर्भमा गौरी मल्ल भन्नुहुन्छ, जुन जोगी आए पनि कानै चिरेका, अर्थात् डिसअपोइन्टेड। डिसअपोइन्टमेन्टकै कुरा गर्दा याद आयो आजका गेस्ट।
अब मार्नु आयो, यता आयो अब।
आज हामीसँग हुनुहुन्छ कमेडी दरबारमा गायक गायिका। सिडी विजयले दोहोरी गाएपछि के चलेका थिए, सबै गायक गायिका यहीँ आउन थाले। ज्योति मगरजीलाई स्टेजमा देखेपछि एउटै कुरा भन्न मन लाग्यो, तपाईँको इन्टरभ्यूहरू धेरै हेर्छु, तपाईँ एकदम ओपनली बोल्नुहुन्छ। ज्योति मगर साँच्चै नै खुल्ला किताब हो, तर कुनै कुनै किताबलाई चाहिँ कभर हाल्दै राम्रो देखिन्छ।
मारे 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 मारे।
धेरैलाई थाहा छ होला, ज्योति मगर महोत्सवमा नाच्दा स्टेज भाँचिएको थियो होइन त? तर त्यो दिन स्टेज मात्र भाँचिएको थिएन, सागर हालेको ढाड पनि भाँचिएको थियो। हुन पनि हो, स्टेज तल कसले बस्नु भनेको थियो? खैर आज हामीसँग सागर आले र ज्योति मगर मात्र हुनुहुन्न, प्रीति आले मगर र शङ्कर विशी पनि हुनुहुन्छ। उहाँहरू हाम्रो सोमा दोस्रो पटक आउनुभएको। उहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, पटक पटक आउनलाई इज्जत दिइँदैन।
यो लास्ट हो, लास्ट हो।
र अर्को कुरा, तपाईँहरू कमेडी दरबार मन परेर आउनुभएको कि घरबाट काहीँ छुट्टै भेट्न खोज्दा यहीँ आउनुपर्छ हेरेर आउनु? खैर जे जस्तो भए पनि उहाँहरू साह्रै नै बिजी हुनुहुन्छ, रेगुलर महोत्सव गर्नुहुन्छ। चारैजनाको लागि जोरदार ताली। महोत्सवकै कुरा गर्दा याद आयो, आज हाम्रो सोमा एकजना महोत्सव आयोजक पनि आउँदै हुनुहुन्छ। उहाँले भर्खरै एउटा महोत्सव गर्ने घोषणा गर्नुभएको छ। त्यसैले ढिला नगरी स्वागत गरौँ महोत्सव आयोजक म्याराथुन चापागाईलाई।
उहाँ हुनुहुन्छ म्याराथुन चापागाई। उहाँको नाम तब म्याराथुन हुन पुग्यो जब महोत्सव सकेपछि कलाकारले पैसा माग्दा भागिहाल्नुहुन्छ।
राम्रो राम्रो।
अस्ति एक दिन त महोत्सव सुरु हुनु 5 मिनट अगाडि नै भाग्नुभयो।
अनि भाग्नु परेन त दाइ, शङ्कर विशीको पर्फर्मेन्समा म त के अडियन्स त भाग्छ।
मारे मारे।
त्यही पनि दाइ गेस्ट आइसकेपछि अलिकति यसो बस्ने भन्नु सक्नु हुँदैन तपाईँ?
तपाईँको पर्फर्मेन्स हेरेपछि मैले के दर्शकले बस भयो बस भयो, तैपनि आइहाल्नुभयो, थचारिनुहोस्।
आया दौडिँदा दौडिँदा।
ओके, वर्षै पछि महोत्सव गर्नुहुन्छ, यस पटकको महोत्सवमा नयाँ के छ?
नयाँ त के हुनु, अब यस्तो रेस्लिङ देखाउँ भनेको, जनसिनालाई बोलाउँ कि भनेर सोचिरहेको, तर के गरौँ के गरौँ भइरहेछ के।
बाहिरका रेस्लर किन खोज्नु पर्यो, हाम्रै नेपालमा पनि त रेस्लर छन् नि।
को
ज्योति मगर र दुर्गेश थापालाई एकै ठाउँमा उडाइदिनु न, जुधिहाल्छ नि,
कडा आयो कडा।
होइन त?
हामीसँग त हाम्रो महोत्सवमा गोरु जुदाइ पनि हुन्छ के।
मलाई यो गोरु जुदाइ चाहिँ एकदम अचम्म लाग्छ। यो एउटा गोरु र अर्को गोरु आखिर के पाउनका लागि जुत्छन्? बरु गोरु र गाई जुध्यो भने बाछो त पाउँछन्।
सही हो सही हो सही हो।
ए दाइ के गोरु र गाईको कुरा गरिरहेको, यहाँ महोत्सवको कुरा गर्न आइरहेको छु, महोत्सवको कुरा गर्नु नि तपाईँ।
हेर्नुहोस्, तपाईँको महोत्सव कहाँ हुँदैछ?
मेरो त काकर भित्तामा हुँदैछ।
त्यसो भए पिर्ती हालेर ज्योति मगर चाहिँ लानै पर्ने देखियो।
किन
सिमाना एरिया हो, सिमानामा बम त चाहियो नि। सँगै त्यो महोत्सवमा शङ्कर विशी पनि हाल्नुहोस्।
किन उहाँ चाहिँ?
सिमानामा एउटा आतङ्ककारी पनि त राख्नु पर्यो।
ए दाइ उहाँलाई त नलाने,
त्यसो भए सागर आलेलाई लानुहोस्।
उहाँ चाहिँ किन?
दुश्मनलाई बम पड्केर ध्वस्त हुनुभन्दा अगाडि सुताउनु पनि त पऱ्यो नि।
उहाँले त्यस्तो सुताउनुहुन्छ?
तपाईँ कुरा गर्नुहुन्छ, सागर आलेको गीत एकचोटि घरमा बजाइदिएको, त्यहाँदेखि हजुरआमा उठ्नु भएकै छैन। पानी ठम्किँदा पनि नउठेपछि आगोले पोलेको ऐया पनि भनिनन्। अहिले हजुरआमा कुरेर बस्छु, खालि सपना मात्रै आउँछ।
अनि सपनामा आएर चाहिँ के गर्छिन्?
टिभीमा सागर आलेको गीत बजेको हुँदो रहेछ, बन्द गर्छिन् जान्छन्। तर दर्शक उर्ले भन्दैमा 18 वर्ष मुनिका दर्शकलाई भने महोत्सव छिर्न नदिनु होला।
किन?
अस्ति एक दिन मेरो छोरो 15 वर्षको थियो, ज्योति मगरको कन्सर्ट हेर्न गएछ। त्यसपछि कन्सर्ट हेरेर फर्किन साथ बाबा बिहे गरिदिनु बिहे गरिदिनु हैरान गर्यो। लु न त भनेर बिहे गरिदिएको, अहिले छोरोभन्दा नाति ठुलो छ। तपाईँहरूलाई भन्दा भने जस्तो हुन्छ, छोरोलाई बाल विवाहको मुद्दा लाएर नाति बाउको लागि वकिल खोज्दै हिँडिरहेको।
अस्ति मेरो महोत्सवमा शङ्कर विशी आउनु भएको थियो, त्यति बेला त सबजनाले वान्स मोर वान्स मोर भनिरहेको थिए।
एकपटक सागर आले लैजानु न, त्यो दिन वान्स मोर वान्स मोर होइन, वान्स छोडेर मोर मोर मात्र।
सागर आल्ला सागर आल्ला
ए यो त यार धेरै टाइम पास गर्छ भने। अर्को सेगमेन्टतिर जानु तपाईँ।
खैर अब ध्यान नगरी अर्को सेगमेन्ट धर्म सङ्कट, दुईटामा एउटा, ज्योति मगर कि प्रीति आले?
प्रदीप भट्टराई
प्रदीप भट्टराई बिचमा कहाँबाट आयो?
अब बोलाउँदै नबोलाएको ठाउँमा त आउँछ भने त बिचमा त आइहाल्छ नि।
छोडेन नै छोडेन तपाईँलाई।
अर्को प्रश्न, बिक्की कि सजिना?
ए यो त सजिलो छ नि, बिकी।
बिक्की त्यस्तो मनपर्छ?
अनि त नि, अनि यस्तो गुटखा खाइसकेपछि थुक्नलाई त चाहियो नि त।
हेर्नुहोस्, यस्ता महोत्सव आयोजकसँग धेरै गफिएर बस्नु हुँदैन।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ।
दाइ एउटा कुरा भनौँ, बेकारमा आएछु म।
प्लिज। यस्ता म्याराथन चापागाईलाई कसरी भगाउने भन्ने चाहिँ मबाट सिक्नु होला। मेरो पनि पैसा लिनु छ, म चाहिँ ब्याग बोकेर हिँडेँ होइन।
हाम्रो प्रदीप सर, के छ हजुरको भनाइ?
सुन्दरको चाहिँ सबैभन्दा एकदम मलाई मनपर्ने क्यारेक्टर चाहिँ यो हो कि यस्तो प्रकाश दाई बिरामी सिरामी पर्नुभयो भने यो मनोज दाई नभए बेलामा जस्तो तपाईँ त्यहाँ गयो भने एकदम सुनिश्चित छ त्यो जागिर। दाइले पैसा त दिन्छन् कि दिँदैनन् थाहा छैन। एकदमै प्रस्तुति आज झन् मजा भएको थियो, एकदमै गजब। त्यो कन्टेन्ट पनि पावरफुल थियो कि क्यारेक्टर त अलवेज पावरफुल हो यो तपाईँका लागि, यस्तो सुट गर्छ। अनि तपाईँले आज कन्टेन्ट पनि एकदमै राम्रो थियो। सुन्दर साँच्चीकै के भने चलिसकेको ब्याक टु ब्याक राम्रो दिँदाखेरि पनि कहिले पनि केयरलेस नगर्ने के, त्यो देखिन्छ तपाईँको हरेक प्रस्तुतिहरू चाहिँ। हामीले पिओडी छान्दाखेरि चाहिँ सुन्दरलाई चाहिँ अस्ति पनि पाएको थियो फेरि दिने र भन्नेसम्मको कुरा हुन्छ नि त। त्यो भएर तपाईँको मेहनत अनि अब उहाँको सुजाता बहिनीको त के भन्ने के, आज के बन्यो यो म्याराथन, दौडाइ त्यत्रो छ, पेट कहिले जाँदैन।
खै राइटर र यिनीहरूले के बनाउँछ
त्यही भने यो दौडाइ र पेटको म्याच छैन। एकदम सुन्दर प्रस्तुति, मिठो लाग्यो एकदम गजब।
सुन्दर त सुन्दर होइन त, सुजितालाई हेरिरहन्छु कि म, उसको अङ्ग अङ्गबाट त्यो एक्टिङ प्रस्फुटन भइरहेको हुन्छ कि, अनि त्यो उसले के के त्यो टिस्युहरू पनि राखिरहेको हुन्छ, कन्याइरहेको हुन्छ, मतलब एकदम चुप लाएर बस्दैन कि एउटा न एउटा उसको के भन्ने, म त एकदम शब्द नै हुँदैन। खै आइज हक गर्छु एक फेर।
त्यो अघि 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 यहाँबाट हात कनाइरहेको कस्तो राम्रो लागिरहेको थियो कि
गर्छ यार, त्यो सोचभन्दा माथिको चिजहरू उसले गरिरहेको हुन्छ कि। So thank you so much है। अब
ज्योति म्यामलाई पोइन्ट गर्दै हुनुहुन्छ शङ्कर सरले। सो ज्योति म्यामबाटै सुरु गर्नुपर्छ जस्तो छ। ज्योति म्याम, यहाँलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
मैले यो यस्तो भयो, शङ्कर दाई, प्रीति आले, सागर आलेको लागि चाहिँ यो बवालै हो। मलाई खास यो क्यारेक्टर एकदमै मनपर्छ कि सुन्दरले गरेको, मलाई त मैले एकदम इन्जोय गरेँ।
Thank you, thank you,
thank you so much ma'am. Shankar sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई एकदम साँच्चै नै एकदम रमाइलो लाग्यो। म्याराथनजीको डान्स चाहिँ राम्रो थियो है, स्टेप एकदम राम्रो थियो, तपाईँहरूको कन्टेन्ट पनि एकदम राम्रो थियो। मलाई त यो प्रोग्राम सधैँ हेर्छु, कुनै एपिसोड नछुटाइकन, जहिले पनि रमाइलो लाग्छ, हेरिरहँ जस्तो लाग्छ, नसके हुन्थ्यो जस्तो लाग्छ। यो सो अझै 10 वर्ष 20 वर्ष पछि पनि हेर्न पाउँस्, तपाईँहरूको कन्टिन्यू जाओस्। All the best.
Thank you, thank you so much sir. Preeti ma'am, यहाँलाई कस्तो लाग्यो त?
हाम्रो सुन्दर भाइलाई चाहिँ सबैभन्दा सुहाउने भनेको यही हो। मैले अस्ति रजत पदमै पनि देखाएको थिएँ, ओरिजिनली पनि हेरेको थिएँ उहाँको। एकदमै उहाँलाई सुहाउने, उहाँको त्यो बोलीदेखि लिएर हावभावदेखि लिएर त्यो आवाजलाई सुट गरेको है, मलाई असाध्यै मनपर्छ यो क्यारेक्टर। हाम्रो सुजिताजीलाई झन् पुरै त्यो क्यारेक्टरभित्र डुबेर है, चुर्लुमै डुबेर बाहिर म त्यतातिर गयो, त्यो झोलैतिर गयो। अनि उहाँको चाहिँ एक्टिङ छ नि कस्तो रियल आउँछ क्या उहाँको पोडकास्टहरूमा हेरिराख्दाखेरि त्यो मान्छे हो र जस्तो हुन्छ क्या, यस्तो राम्रो डुबेको यो जोडी कस्तो कसले जुराइदिनु भयो यस्तो राम्रो आजको जोडी चाहिँ असाध्यै मिलेको छ। Thank you,
thank you, thank you,
thank you so much. Sagar sir, यहाँलाई कस्तो लाग्यो त?
मलाई त साह्रै राम्रो लाग्यो। अब फर्स्ट त हाम्रो सुन्दर त मेरो एकदमै प्रिय साथी मित्र उडाउनु हुन्न होला जस्तो लागेको थियो, सबभन्दा बढी सुरुमै खाइयो जस्तो भइरहेको छ। अनि सुजिताजीको पनि हेरिरहेको हुन्छु मैले है, साह्रै राम्रो लाग्छ। अनि आज त झन् अब आफूले खाइसकेपछि त राम्रो लाग्छ। दामी दामी।
Thank you so much Sundar, thank you so much Sundar. अहिलेको लागि करेन्ट जोन प्लिज।
यस्तै रमाइलो प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो विश्रामको। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110,
powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लमसँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
and Plus Professional Sunscreen.
And Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra Real Fruit Power
and Plumber Pipes and Fittings.
Okay, so हाम्रो अर्को प्रस्तुतिको लागि अब आउँदै हुनुहुन्छ the very satirical comedian
Yes, Panta.
र उहाँसँग आउँदै हुनुहुन्छ सुदूरको सान
मिस पबे।
ओहो, ज्योति मगर बिग फ्यान। त्यसै म बिग फ्यान भएको होइन नि। ज्योति मगरले जति एनर्जी त शिलाजितले पनि निकाल्दैन। ल बिकी, यो स्टेजको इन्सुरेन्स गरिहालौँ त। ज्योति मगर आएको स्टेजको भरै छैन। अब काम गर्नु पर्यो।
गर्नु पर्यो।
दाइ, म पनि आएँ नि विदेशमा काम गर्न।
ए काङ्ग्रेस माओवादी एमाले भोट हालेपछि आउनु पर्यो नि त। गलत ठाउँमा भोट हालेपछि आउने नै यही हो। अनि के चलिरहेछ नेपालतिर?
ए दाइ के चल्नु, आशिका दिदीले समात्दै हिँडेका छिन्।
यिनले त हैरान पारिन् हो। मेरो छोरोलाई त सपनामा पनि तर्साएको तर्सै गर्छिन्।
कसरी दाइ?
अब छोरो सानो छ, ओछानमा मुछ, आशिका दिदीले सपनामा पनि छोडिदिइरहेनछिन् भने। अनि अरू के चलिरहेछ नेपालतिर?
अरू त यही कमेडी दरबार चलेछ।
ए कमेडी दरबार? त्यो त मैले पनि हेर्छु हौ। यो गौरी मल्लको कमेन्ट चाहिँ लास्टमा एक मुष्ट राख्नु पर्यो क्या। दिनभरि काम गर्दाखेरि पनि निद्रा लाग्दैन।
अब उहाँको कमेन्ट एक मुष्ट हेरेपछि हजुरआमाले लोरी सुनाएको जस्तो हुन्छ। म आफै
अनि दाइ तपाईँलाई कमेडी दरबारमा को मनपर्छ?
कमेडी दरबारमा त मलाई त्यो उत्सव सापकोटा भन्ने मनपर्छ नि।
किन दाइ?
अब कमेडी हेर्दा 1-2 वर्षमा यति आउला जस्तो छ, सँगै साथी हुन्छ भनेर के।
अनि दाइ तपाईँ त विदेश आएको धेरै भयो, कति पैसा कमाउनु भयो नि?
ए पैसा त टन्नै कमाइयो नि, तर पैसा चाहिँ सबै मिस पबीकै अकाउन्टमा छ।
मिस पबीको अकाउन्टमा चाहिँ किन दाइ?
अब टिकटक लाइभ बस्छ, गिफ्ट फाल्न मन लागिहाल्छ, पैसा जम्मा हुने नै उसकै अकाउन्टमा रहेछ।
महिनामा चाहिँ कति कमाउनु भएको छ भनेको के दाइ?
महिनामा त मैले 50,000 कमाउँछु नि, तर घरमा 1 रुपियाँ पठाउँदिनँ, छोराले कमाइहाल्छ।
छोरो त सानै छ भने होइन र?
सानो मान्छेलाई चोर्न आउँदैन भनेर कहाँ लेखाएको छ र?
चोर्छ?
ले नेपाल बसेर नि चोर्न जानेन भने के नेपाल बस्या भने?
अनि पुलिसले पक्रिँदैन त?
ले पक्रे पनि चाहिँ लेखकलाई पक्रिनु पर्यो नि।
यस्तो भन्दाखेरि गाली पाउला नि हजुरले।
किन गाली पाउनु हो? यो जोक लेखेकै राइटरले हो, लेखकलाई पक्रिनु पर्छ।
राइटरको कामै हो के जोक लेख्ने? बरु भन्नु न हजुरले विदेशमा आएर काम चाहिँ के के गर्नुभयो?
मैले त सेक्युरिटीको पनि काम गरेँ, तर म इमान्दार भएर काम गर्दा नि मलाई त निकालिदियो नि।
किन दाइ?
अब साउजीले केटी लिएर आएको थियो, अब साउनी हो कि होइन भनेर बुर्खा निकालेर हेरेको, सट्टै निकालिदियो।
हजुर।
त्यही दिनदेखि हो नि ज्योति महरले बुर्खा लाउनु छोडेको।
अनि अरू काम चाहिँ के गर्नुभयो दाइ?
अरू काम मैले माछा मार्ने काम पनि गरेँ।
ए त्यसमा चाहिँ हजुरलाई फाइदा भयो?
माछालाई चाहिँ फाइदा भयो नि, एउटा चोक्टो नै छैन यहाँ।
कसरी? अनि त्योभन्दा बाहेक अरू काम चाहिँ के गर्नुभयो?
अरू काम चाहिँ मैले पेट्रोल खानीमा पनि काम गरेँ।
त्यहाँ चाहिँ के काम थियो दाइ?
पेट्रोल खानी के कस्तो छ भनेर टेस्ट गर्ने।
अनि कस्तो थियो? अनि कस्तो थियो त दाइ?
खाँदासम्म त ठिकै थियो, डायरिया हुँदा चाहिँ मोबाइल निस्किँदा लास्टै गाह्रो हुँदो रहेछ।
हजुर। अनि अरू चाहिँ के गर्नुभयो होला नि?
अनि मैले त्यो एउटा काम चाहिँ गरिनँ हौ, त्यो टायरमा हावा हाल्ने काम चाहिँ मैले गरिनँ।
कुन काम दाइ? किन दाइ?
अब आफ्नै देशको प्रधानमन्त्रीलाई के टायरमा हाल्नु?
ए अनि अब नेपाल चाहिँ कहिले फर्किनुहुन्छ नि?
नेपाल त फर्किन्न म।
किन दाइ?
अब प्रीति आलेले गाएको गीत यहाँ खाडीसम्मै सुनिन्छ, किन फर्किने?
शङ्कर बिसी अमेरिकाबाट फर्किसक्नुभयो।
अब ज्योति मगर सँगसँगै हिँड्न पाएपछि को फर्किँदैन? सागर आले पनि आएको थियो नि।
किन कन्सर्ट गर्नु?
के का कन्सर्ट गर्नु हौ? नेपाल आइडल पछि केही न केही काम गर्नुपर्छ भनेर आएको थिएँ। हामीले 2 महिनासँगै सेक्युरिटी गरे हो।
हो र दाइ?
हो नि, उहाँ सेक्युरिटीमा बस्दाखेरि त चोर पनि चोर्न आउँथेन।
किन दाइ?
अब गेटमा बस्दा गीत गाउँदै बस्दा रहेछ। यसको गीत सुन्नुभन्दा त बरु चोर्दै चोर्दिनँ भनेर चोरेर।
होइन कि दाइ, यो कुरा छोडौँ न, म नयाँ नयाँ आएको छु नि त, मलाई केही काम लगाइदिनु न।
तिमीलाई म फ्यान पुस्ने काम लगाइदिन्छु होला।
ए त्यो काम त म सक्दैन होला दाइ, कुर्सीमा चढ्नुपर्छ।
त्यही तिमीलाई गाह्रो हुन्छ उचाल्न पाउँछु भनेर त लगाइदिन्छु नि।
तपाईँले मलाई उचाल्ने? ए तेरिका दाइ, कुनै राम्रो काम लगाइदिनु न मलाई, अलि पैसा आउने।
राम्रो काम तिमीलाई म स्याउ टिप्ने काम लगाइदिन्छु ल।
ए म रुखमा चढ्न नि सक्दैन दाइ।
रुख चढ्नु पर्दैन हौ, यो सोमा केटाहरू केटी भएर आउँछन् नि त, ब्याक स्टेजभरि स्याउ छ तलतिर, के स्याउ टिप्ने?
दाइ विदेशमा लास्टै गाह्रो रहेछ, म त नेपालतिरै फर्किन्छु है।
चिन्ता मान्नु पर्दैन के भाइ, नेपाल फर्किने इच्छा त सबैको हुन्छ नि। अब कोही खुट्टामा फर्किन्छन्, कोही बाकसमा फर्किन्छन्। अब तेरो भाग्यमा जे लेखा छ त्यही अनुसार फर्केलास् नि भाइ। जाउँ काम गरौँ अब, ल जाउँ।
गौरी दिजु।
होइन, यो मान्छेले नगरेको काम चाहिँ केही पनि रहेनछ। अनि शङ्कर, कतिजना मोडलहरूसँग उ गर्नुभयो?
हजुर दिदी,
5000 गीत गर्नुभयो है तपाईँले?
लगभग मोडलहरू त लगभग 1000-1200 जना जतिसँग नाचे कि।
मोर देन सबैलाई उचाल्नु भयो?
प्रायःलाई उचाल।
भनेपछि हामी राइट रहेछौँ। ल, एकदम राम्रो व्यङ्ग्य थियो, असाध्यै सटारिकल है। त्यही हो, हिमेशको व्यङ्ग्य सुन्दा सुन्दै अलिक त्यस्तै भएर आउँछ है, भावुक नै बनाइदिन्छन् यिनीहरूले। तर भावुक नहुने, आज ज्योति छ, कहाँ भावुक हुने, आज हाँसी हाँसी कुरा गर्ने, एकदम रमाइलो भयो। Thank you so much.
Thank you, thank you. Pradeep sir.
हिमेशको प्रस्तुतिमा चाहिँ जहिले पनि त्यो लाखौँ युवाहरूको आवाज हुन्छ क्या, जो चाहिँ पोलिटिक्सबाट होइन, त्यो फ्रस्ट्रेटेड भएर त्यहाँबाट भिक्टिम भएर छोड्नु परेको, गाउँबाट छोडेर सहर आएको अथवा सहर छोडेर देश छोडेको, सहरबाट यो धेरै समस्याहरू देखिन्छ क्या। हँसाउँदा हँसाउँदै पनि कति गम्भीर कुराहरू, त्यही भएर त उसलाई साँच्ची नै त्यो राजनीतिमा जाने त्यो मोटिभेसन पनि यो फ्रस्ट्रेसन पनि होला कि। यो स्टेजमा हँसाएर एकछिनको लागि त खुसी गर्न सकेला, तर सधैँको लागि खुसी पार्नु छ भनेदेखि चाहिँ एउटा त्यही सेन्टरमा त्यही ठाउँमा पुग्नुपर्छ भन्ने फिल पनि होला हिमेशको। त्यो back to back punch line हुन्छ कि जहिले, आज पनि थ्रो आउट के त्यो यस्तो पावरफुल चिजहरू भनिरहेको थियो, तर लाफ्टर त्यत्तिकै आइरहेको थियो। जसको लागि हिमेश चिनिन्छ त्यसमा 100% पास, र यो 100% नम्बर ल्याउनमा हाम्रो पवि बहिनीले एकदमै ठुलो साथ। आज तपाईँ एकदमै काहीँ अल्झिनु भएन, काहीँ बिर्सिनु भएन, नभए जहिले बिर्सिन्छ भन्ने आरोप हुन्थ्यो। आज एकदमै फ्लोमा हुनुहुन्थ्यो। तपाईँलाई साँच्चीकै मैले छोरा मान्छे भनिराख्नु भएको थियो, तर कति राम्री छोरा मान्छे जस्तो देखिरहेको थिएँ। तपाईँहरूको यो जुगलबन्दी जोडी एकदमै मिठो थियो, प्रस्तुति त शानदार।
Thank you,
thank you so much Maharaja Maharani. Shankar sir, यहाँलाई कस्तो लाग्यो त्यो प्रस्तुति?
मलाई त खाडीमै गएर उहाँहरूको अगाडि बसेर उहाँहरूको समस्या सुने जस्तो फिल भयो, मजा आयो। हामी त हाँसेको हाँसै भयो।
Thank you so much. Jyoti ma'am, यहाँलाई कस्तो लाग्यो?
म हिमेशको अझ पहिले त्यो कमेडी च्याम्पियनभन्दा अगाडिदेखि नै हेर्छु कि, त्यति बेलादेखि नै फलो गर्थेँ मैले। साँच्चीकै हुन्छ नि, त्यो आफूलाई उडाउँदा पनि यति बवाल मजा आएको, कस्तो बवाल लास्ट हो त्यो एउटै डायलगले म पनि हुन्छ त्यो हाँस्दा हाँस्दै हुन्छ नि एकदम हुन्छ सिरियस मोडमा गइसकेको थिएँ। गौरी दिदीले भनिहाल्नु भयो होइन, अब ब्याक टु हाँसाउने भन्नुभयो, तर साँच्चीकै त्यो यस्तो भावना, तपाईँको युवाको आवाज, प्रदीप सरले भने जस्तै नै हुन्छ नि, तपाईँबाट चाहिँ मैले पनि केही न केही सिकि नै रहेको हुन्छु। एकदमै मजा आयो मलाई चाहिँ, झन्डै हाँस्दा हाँस्दै झन्डै रोइयो पो त।
अझै सिक्ने भए नम्बर लिइरहनु।
हस्, thank you so much ma'am. Preeti ma'am, यहाँलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
यस्तो छ, उहाँको चाहिँ बौद्धिक मान्छेको बौद्धिक कुराहरू भने जस्तै यो कमेडीमा पनि सन्देश, त्यसलाई पनि त्यो प्रस्तुत गर्ने तरिकाहरू मलाई चाहिँ एकदम मनपर्छ। हुन त अब समकालीन साथीहरूले उहाँहरूले अरू अरू कमेडी सोहरूमा पनि हिमेशको कमेडीलाई उडाइरहेको हुन्छ होइन, तर नबुझ्नेहरू उडाएको कि जस्तो लाग्छ। म चाहिँ उहाँको कमेडी एकदम मनपर्छ मलाई, उहाँको त्यो सेन्स अफ ह्युमर एकदम मनपर्छ मलाई। अनि पविजी त झन् यस्तो कि सबै अवतार हेरिरहेको हुन्छ कि उहाँको, कहिले अप्सरा बन्नु भएको छ, कहिले के बन्नु भएको छ, सबै कुरामा क्युट, सबै कुरामा सुहाउने के, त्यो फिल्मकर्मीहरू अभागी हो।
Thank you.
Sagar sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
दाइले दिदीले सबैजनाले भनिसक्नु भयो है, म त के भन्ने अब, मलाई राम्रो लाग्यो। Thank you.
Thank you, thank you.
Thank you so much.
Himesh, अहिलेको लागि करेन्ट जोनमा प्लिज।
यस्तै रमाइला रमाइला प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Batra,
Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
स्वागत छ यहाँहरूलाई फेरि पनि।
यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Pipes and Fittings.
Comedy Darbar season 2, real fruit power and plumber pipes and fittings. अब फेरि त्यो घडी आयो, हामीले हाम्रो प्रजालाई पनि केही बोल्न दिने अथवा कसैलाई प्रश्न सोध्नु मन छ हाम्रो अतिथिहरूलाई, त्यो पनि छ। केही ट्यालेन्ट देखाउनु मन छ भने पनि छ। एउटा प्लेटफर्म दिएको छौँ, कोही छ हात उठाउँदा हुन्छ है। उहाँलाई माइक दिउँ त। हजुर सर, हजुरको नाम?
सबैलाई नमस्ते, मेरो नाम बालकवि विनोद।
हजुर
मेरो घर चाहिँ सुनसरी जिल्ला।
हजुर।
म चाहिँ अहिले हाल बिना पैसा नेपाल भ्रमण गर्दैछु।
ओ
अनि यहाँनिर आउनुको कारण चाहिँ मेरो उद्देश्यहरू सेयर गर्नलाई आएको। हाम्रो महाराज महारानीको आज्ञा भयो भने अगाडि जान सक्छु।
ओहो, ल
फेरि पनि नमस्ते सबैलाई। मेरो यो कार्डनेरी एउटा रामधुनी मन्दिर भनेर छ। यो चाहिँ सुनसरी जिल्लामा छ, रामधुनी नगरपालिका भन्ने ठाउँमा। यो चाहिँ त्रेतायुगमा भगवान राम सीता लक्ष्मण वनवास जानुभएको थियो। त्यति बेला एक ठाउँमा राति धुनी बालेर बस्नुभएको थियो। त्यति बेला बालेको आगो अहिलेसम्म पनि बलिरहेको छ र त्यो विश्वासमा मान्छेहरू देश विदेशबाट आउनुहुन्छ, तर त्यति मजाले पपुलर भएको छैन र म आज यहाँ चिनाउनलाई आएको हो। र मेरो दोस्रो उद्देश्य भनेको चाहिँ अब आउने 84को चुनावमा हामीले सबै स्थानीय तह, प्रदेश, केन्द्रतिर हामी सबैले युवा नेताहरूलाई पहिलो प्राथमिकता दिएर देश विकासमा लाउनुपर्छ भन्ने उद्देश्यले हिँडेको छु। मेरो नाम चाहिँ बालकवि विनोद छ। सबैले सपोर्ट गर्नुहोला। Thank you.
Thank you हजुर, thank you.
र अब हामी लाग्छौँ हाम्रो अर्को प्रस्तुतितर्फ र हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the powerhouse of Comedy Darbar Vikas Aryal and the melody of Darbar CD Vijay Adhikari.
Vikas Aryal Adhikari.
Pradip Bhattarai sir छिटो जानु न कमेडी दरबारमा।
म जान्न यार। अस्ति एक दुई दिन पो मनोज सर हुनुहुन्न ल त भनेर धर्म गरेर गएको। मेरो पनि त फ्यामिली डिनर हुन्छ के हुन्छ, म मरे पनि जान्न यार।
सागर हालेर शङ्कर विशी आइसक्नुभयो, जानु न।
जोसुकै आउन्, मेरो फ्यामिली डिनर छ, म मरे पनि जान्न।
प्रीति हालेर ज्योति मगर हुनुहुन्छ क्या?
फ्यामिली डिनर त जहिले गर्दा पनि भइहाल्छ नि। आज त आउनै पर्ने भयो यार। सबैजनालाई नमस्कार। म आजसम्म कमेडी दरबारमा मनोज गजुरेल नहुँदा यहाँ आइपुगेँ विक्कीको निमन्त्रणामा। यो भनेको चाहिँ मेरो एउटा कलाकारिताको धर्म र बेरोजगारिता पनि हो। जे भए पनि ज्योतिजी आउनुभएको रहेछ, I love you भन्न चाहन्छु। आज आँखामा औषधि हालेको यार, ज्योतिजी हुनुहुन्छ, आँखाको धेरै काम हुन सक्छ।
दरबारका महाराजा मनोज गजुरेल आइसक्नु भएको छ।
मनोज सर पो आउन लाग्नुभयो त यार। नाइ यार, म यो कुर्ची छोड्न सक्दिनँ यार।
ठिक छ हजुरहरूलाई? फर्केर आए फेरि पनि म हजुरहरूका माझ, फर्केर आए फेरि पनि म हजुरहरूका माझ। म नहुँदाखेरि बस्न लाज लाग्दैन?
सायरी किङै हो यार उहाँ, सुन्दै
अर्काको सिटमा बस्न लाज लाग्दैन?
तपाईँ त विदेश भ्रमण गएर आउनुभयो, मलाई केही गिफ्टहरू ल्याइदिनु भएन?
छैन छैन, के गिफ्ट छैन।
मैले चाहिँ तपाईँको लागि गिफ्ट ल्याइदिएको छु।
के हो यो?
यो चाहिँ पासपोर्ट हो, मैले भिजा थपिदिइसकेँ, उतै बस्नु यार।
मलाई क्यानाडा पुगिसक्यो।
साँच्चै तपाईँ क्यानाडा चाहिँ के को लागि जानुभएको थियो?
हँसाउन गएको।
बिचरा क्यानाडाका मान्छे कति खुसी थिए होलान्, हाँसै लुटेर आउनुभयो।
कहाँ उहाँ हाँस्दा हाँस्दा गालै दुख्यो भन्दै थिए,
हाँस्दा हाँस्दा मात्रै गाला दुख्दैन। सागर आलेले कन्सर्टमा गीत गाउँदै गर्दा मेरो मुख दुख्यो यार।
अब सागर आलेले गीत गाउनु तपाईँको मुख कसरी दुख्यो?
अडियन्सले हानेको जुत्ता मलाई लाग्यो।
आज सागरलाई छोडेन।
प्रदीपजी तपाईँलाई पनि के केले लाग्छ लाग्छ भने लाग्ने भन्ने कुरा गर्दाखेरि तपाईँलाई यो कमेडी दरबार चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ कमेडी दरबार अत्यन्तै रमाइलो लाग्यो, किनभने हाँसोमय छ, रमाइलो छ, ध्यानमय आनन्दले आश्रममै बसे जस्तो भयो।
आश्रमै जस्तो लाग्यो तपाईँलाई?
अनि गौरीजी भएपछि वृद्धाश्रममै बसे।
तपाईँलाई रमाइलो लागेको छ है, बोर चाहिँ कहिले लागेन?
एकचोटि चाहिँ बोर पनि भयो मलाई दरबारमा।
ए गौरीजीको कमेन्ट सुनेर होला।
होइन, तपाईँले छोडेको सायरी पढेछु यार।
है यो कुरा छोडिदिनुहोस्, बरु तपाईँ भन्नुहोस् कमेडी दरबारमा तपाईँलाई सबैभन्दा खतरा को लाग्छ?
मलाई चाहिँ कमेडी दरबारमा सबैभन्दा खतरा चाहिँ विक्की अग्रवाल लाग्यो। मैले पहिल्यैबाट भन्ने गर्थेँ कमेडी भन्दा पनि डिरेक्सनमा यो मान्छेले केही गर्छ भनेर। मलाई चाहिँ विक्की भनेको चाहिँ कमेडीको राजेश हमालै जस्तो लाग्यो यार।
विकी राजेश हमाल कसरी?
अनि बिहे भएको यत्रो भयो, बच्चा बच्चीको सुरसारै छैन।
यो प्रदीपजी पनि कस्तो कमेडी दरबार आएर झन् छाडाउनु भएको
साँच्चै मैले एउटा कुरा बिर्सेछु, अगाडि आउनु त, अगाडि आएर एकचोटि उठबस गरिहाल्नु त।
छ। के गर्नु फेरि, किन हो क्या यस्तो?
हामी दुईजना मिलेर हिमेशलाई विनर बनाएको सजाय त पाउनै पर्छ।
दाइ यसो जोक बेच्छु टाइप।
तेरि छोडिदिनुहोस् को यो कुरा, बरु तपाईँ भन्नुहोस् मिस पबी तपाईँलाई कस्तो लाग्छ?
मिस पबी चाहिँ मलाई एउटा इक्जाम्पल के, डडेलधुराबाट आएर कहाँबाट कहाँसम्म पुगिसक्यो। मिस पबी चाहिँ मलाई एउटा इक्जाम्पल जस्तो लाग्यो यार।
ओहो, इक्जाम्पल भन्नाले?
डडेलधुराबाट आएको मान्छे अड्केर बोल्ने शेरबहादुर मात्र रहेनछन्।
तपाईँ हुँदा चाहिँ गौरीजीले यस्तो यस्तो गर्नु है गर्नु न?
म हुँदा त गर्नु भएन यार,
म हुँदा त जहिले यसो यसो गर्नुहुन्थ्यो त।
त्यो त तपाईँसँग बस्न झ्याउ लागेर निस्की बाटो यता हो। मलाई एउटा कुरा याद आयो, तपाईँहरू दुईजनाको एउटै कन्सर्टमा मैले भेटेको थिएँ पहिल्यै।
ए हो र, त्यति बेला मेरो कपाल थियो कि थिएन?
तपाईँको कपाल त याद भएन, ज्योतिजीको घुँडामा कोठी चाहिँ थियो यार।
फटा मान्छे, तपाईँ त डाउन टु अर्थ मान्छे होइन भने।
त्यही त, त्यो दिन पनि डाउन टु स्टेज थिएँ, देखिहालेँ।
तपाईँ त सबैलाई सम्मान गरेर झुकेर हिँड्ने मान्छे हो त नि।
त्यही त, कति झुकेर हिँड्नु भनेर शिर उठाएको त्यस्तो भयो, सो सरी।
अनि तपाईँले प्रीति आलेको कन्सर्ट हेर्नु भएन?
प्रीति आलेको कन्सर्टमा मलाई सबैभन्दा राम्रो चाहिँ शङ्कर विशीको पर्फर्मेन्स लाग्यो।
प्रीति आलेको कन्सर्टमा शङ्करको पर्फर्मेन्स कसरी?
अब श्रीमती अमेरिका छिन्, केटीको पछि लाएर जहाँ पनि पुग्दो रहेछ यार।
तपाईँ घर चाहिँ कहाँ भन्नु त?
मेरो घर चाहिँ भक्तपुर हो। आज चाहिँ म कलङ्कीको बाटो हुँदै जाने सोच्दैछु।
ल भक्तपुर जाने मान्छे कलङ्की किन?
अब पठाओको टिप कहाँको उठ्छ के भयो यार।
प्रदीपजी तपाईँ पठाउ पनि गर्नुहुन्छ?
तर अब मेरो फिल्महरू चल्दैछ, म चाहिँ पठाउ चलाउन छोड्छु भन्ने सोचिरहेको छु यार।
ए ठिक छ, पठाउ चढाउनु छोड्ने।
यार इनड्राइभतिर राम्रो हो कि जस्तो लाग्छ।
तेरो तपाईँ यो बाइक साइक चलाउनु छोडिदिनुहोस् के, बरु एउटा राम्रो चलचित्र फिल्म बनाउनुहोस् न एउटा।
मैले फिल्म पनि बनाउनलाई अब फाइनलै गरिसकेँ। मैले चाहिँ जीबी राईको बायोपिक बनाउँदैछु यार।
ओ जीबी राईको बायोपिक, अनि कसलाई लिनुहुँदैछ हिरो?
हिरो चाहिँ अब हराएकै मान्छे लिनु पर्यो भनेर सागर आलेलाई फिक्स हाने यार।
सागर आले त अनि सिङ्गर हो त, अनि एक्टिङ कसरी गर्छन् त?
त्यो एकजना छ नि, को अरे त्यो सिङ्गर, त्यो मुला सिँढी बिजे, त्यसले त सक्छ यार, त्यसले त अब सक्छ यार।
को? तपाईँलाई सिडी विजय मन पर्दैन कि?
नाइ यार, सिँढी बिजे मलाई मनै पर्दैन, अगाडि देख्यो भने नि मुखमै थुकेर हिँड्थेँ यार।
के रे मुखमा थुक्ने रे? म यो सिडी विजय
ए तपाईँ नै पो हो, त्यसो भए त बाथरुम जाम यार।
बाथरुम किन जाने? किन जाने बाथरुम?
मैले थुकिहालेँ भने मुख धुन सजिलो होला।
यो थुक्ने कुरा नगर्नुहोस् है, फेरि सजाय पाउनुहोस् तपाईँले। हेर्नुहोस्
ए साँच्चै यार, सधैँ भन्दा याद आयो, फेरि एकचोटि उठबस गर्नु पर्यो यार।
फेरि फेरि किन फेरि यो फेरि किन?
यो चाहिँ किनभने अब हँसाउँछु भनेर स्टेजमै आएर यो हालत गरिसकेपछि आउनै पर्छ यार।
प्रदीप सर, हजुरलाई म एकछिन स्टेजमा
आज नआउँ जस्तै लागेको थियो। यो ब्याक टु ब्याक हप्ता त बेइज्जत गर्ने त होइन नि त। अस्तिको बल्ल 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 बुढी फकाएको थिएँ। अस्ति त अलिअलि मात्र थियो, आज त आगै लाउने गरे। अनि त्यत्रो गरेपछि अनि त्यत्रो मैले भने भने गरेको छ सबै, यसो यसो भन्नु यसो यसो भन्नु, त्यो I love you Preeti भने पनि थियो त्यसमा। यो मैले भन्न नसके, मैले भन्नुपर्ने सबै कुरा होइन। मलाई यार स्टेजमै आएर फोटो खिच्न मन लाग्यो यार। ल गजब छ गजब। होइन, यो फोटो खिच्नको उद्देश्य चाहिँ उस्तै देखिन्छ कि म नाक बन्द गरेर बोल्यो भने चाहिँ यस्तै होला छ उस्तै।
जोरदार ताली प्रदीप सरको लागि।
एउटा सेल्फी नै खिच्नु पर्यो होइन, अरू त झुके झुके घरमा बुढी झुकिन्छ कि भनेर खिच्छ कि त्यो बोल्ने अर्कै हो म अर्कै हो भनेर त प्रुफ त लानु पर्यो नि। बुढी झुक्यो भने त गएन।
Pradeep sir, thank you so much हजुर। गौरी दिजु,
यो त आज प्रदीपमय नै भयो तपाईँहरूको पर्फर्मेन्स, एकदमै रमाइलो लाग्यो। म त सिडीलाई यसो हेरिरहन्छु कि उसको के हो के हो सिडी सुजिता, यिनीहरू त अचम्मको भएर गइसक्यो, एकदमै अर्कै भएर गयो, व्यक्तित्व नै फरक भएर गइसक्यो। हुन त यो सबै स्किपै हुने होला, तैपनि अब सागर, 9 वर्ष तपाईँले गीत गाउनु भएन?
गीत त कति गायो गायो होइन, त्यो मध्ये अब कतिजनाले सुन्नु पनि भएको छ होला, अब रिसेन्टली पनि कति गीतहरू आइरहेको छ होइन।
यिनीहरूले यति साह्रो किन पेलेको तपाईँलाई?
होइन, त्यस्तो मलाई त त्यस्तो नराम्रो चाहिँ लाग्दैन, किनभने अब सो नै कमेडी हो नि त, अनि उहाँहरूले भन्दाखेरि त्यस्तो मलाई नर्मल चाहिँ लाग्छ।
त्यो तपाईँलाई त्यो खास त्यो स्टेजले थिच्या भने चाहिँ कहाँ कुनमा हो खास त्यो?
दिदीलाई थाहा होला।
ए अँ, हुन त अब थिचिनेलाई त के थाहा हुन्छ र।
सागर, मेरो खालि कन्सर्न चाहिँ सागर अब एकदमै राम्रोसँग अझ अगाडि अझ राम्रो राम्रो गीतहरू लिएर आउनुहोस्, एकदम हृदयदेखि शुभकामना छ भाइ तपाईँलाई।
अनि मैले उसलाई हाम्रो सिडी भाइलाई पनि तपाईँ नाम चेन्ज गर्नु यार।
किन?
सिडी भने धेरै पुरानो हो, तपाईँ यति अपडेटेड हुनुहुन्छ नि साँच्ची नै एउटा गीत स्वर राम्रो भएको मान्छे।
सिडीको अर्थ थाहा छैन तपाईँलाई? सिडी भनेको बुवाको र मम्मीको नाम जोडेर उसले विजय राखेको सिडी, सिडी सर्ट फर्म हो।
मलाई थाहा थियो, त्यही पनि
सिरियस भएर
यहाँ कस्तो भूमिका भनेर एउटा मिठो कमेन्ट दिइहालौँ भनेर
सिरियस भएर कि म त एकदम थाहा रहेछ के हो भनेर।
सिडी होइन डिभिडी राम।
होइन, यहाँ अहिले तपाईँ त ब्लु रे यो चिप्स यो पेन ड्राइभ भन्दा माथि भइसक्यो कि कहाँ सिडीमा बसिरह भन्न खोज्या दिदीले बिहा हुन त यो काटिने नै हो दिदीले।
रमाइलो थियो, असाध्यै रमाइलो।
Thank you, thank you हजुर।
Thank you so much Maharaja Maharani. Shankar sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
एकदमै खुसी लाग्यो मनोज दाई र प्रदीप सरको प्रस्तुति। आज प्रदीप सरको धेरै लुकेका कुरा पनि थाहा भयो। यहाँको स्क्रिप्ट राइटरहरूलाई पनि मलाई एकचोटि भेटेर अँगालो मार्नु मन छ कि त्यति राम्रो सबै टोटल।
अब चाहिँ मन लागेन अँगालो मार्न।
ए तपाईँलाई अँगालो मार्छु, आउनुहोस्।
सरोज दाई र म छौँ दाई।
सरोज उहाँ चाहिँ ब्याक
होइन, विकाससँग खास मेरो जिउ आवाज भन्दा पनि दिमाग पनि मिल्छ क्या, ट्यालेन्ट।
काटिन्छ।
हस्, thank you so much Shankar sir, Jyoti ma'am.
अब अर्को ट्यालेन्ट पनि मिलाउनु पर्यो कि प्रीति र ज्योति आउँदाखेरि फ्यामिली डिनर छोड्नै पर्ने भयो। कस्तो बवाल लाग्यो। सिडी त मलाई है त्यो गीतमा पनि एउटा मात्रै जनर गाउँछ नि मान्छेहरूले, मल्टी ट्यालेन्टेड हो कि गीतमा पनि हरेक खालको म्युजिकहरू गाउँछ। तर अहिले कमेडीमा आएपछि यस्तो धेरै कमेडी पनि यस्तो धेरै इम्प्रुभ पनि भइरहेछ अनि हेरिरहेछौँ, रमाइलो गरिरहेछौँ। अब भाइ त स्क्रिप्ट राइटरै भाइ रहेछ, कुरै गर्नु परेन। बवाल लाग्यो एकदमै, दुईजनाको कम्युनिकेसन बवाल।
Thank you so much ma'am. Preeti ma'am,
हाम्रो विकास सरको चाहिँ कस्तो नपत्याउँदो उमेरको हुन्छ नि कुरा के उहाँको चाहिँ सर, अब अहिले कोट टाई लागेछ त सर दिनु पऱ्यो नि, कोट र टाईमा हुँदा त सर दिनु पऱ्यो नि।
भर्खर 18 नागेको
होइन,
नाग्नु चाहिँ नागेको नि,
अप्सन राखेको नि हुनसक्छ सर भनेर।
जस उहाँको चाहिँ त्यो नपत्याउँदो कि उमेरभन्दा चाहिँ उहाँको त्यो क्षमताहरू एकदमै हाम्रो। अब सिडीको त के कुरा गर्नु, उहाँलाई त गायक भन्दा पनि अब कमेडियन भनेर धेरै चिन्ला भन्ने पिर भइसक्यो। एकदमै मनपर्छ यहाँहरूको असाध्यै। Thank you.
Thank you, thank you हजुर।
Thank you so much ma'am. Sagar sir,
फर्स्टमा चाहिँ हाम्रो मित्र, हाम्रो सिडी मित्रलाई चाहिँ के भन्छु भने सिङ्गर एज अ सिङ्गर होइन, अनि यहाँ आएर कमेडी गर्नु नै ठुलो कुरा हो क्या, त्यो सक्नु नै ठुलो कुरा हो क्या, उभिनु नै। म चाहिँ सक्दिनँ यो चिजहरू होइन, त्यो आर्ट नै ठुलो कुरा हो। Thank you.
Thank you, thank you.
तपाईँहरूको पर्फर्मेन्स चाहिँ दामी थियो है।
त्यही कुरिरहेको थियौँ।
Thank you, thank you so much. अहिलेको लागि करेन्ट फोनमा ए
मलाई विकीले फोन गरेर दाइ सेतो सर्ट रातो टाई अनि मरुन कोट चाहिँ जसरी पनि ल्याउनु है भन्थ्यो, कारण यो रहेछ क्या, दुइटै बनायो हुने नि, अब प्रोडक्सनको हालत त त्यही हो, नल्याएको भए नमिल्ने रहेछ।
Thank you, यो कुरा खुलाइदिनु भयो, एडिटरलाई अलिकति काम बढ्यो।
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा पहिला हामीले लिन्छौँ एउटा छोटो ब्रेक। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra,
Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
And Plus Professional Sunscreen.
And Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Welcome back everybody.
यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar
Season 2
in association with Honda Dio 110, powered by Baltra
Real Fruit Power and Plumber Pipes and Fittings. अब हामी अन्तिम प्रस्तुतितर्फ लागौँ, तर यो अन्तिम प्रस्तुति चाहिँ फेरि अलिकति भव्य, अलिकति बवाल छ जस्तो मलाई चाहिँ लाग्यो है, किनभने यहीँ अन the स्पटै एउटा महोत्सवको आयोजना हुन आँटेको छ।
ओहो।
सो त्यो महोत्सवमा चाहिँ को को हुनेछ अब हामी थाहा पाऊँ न त, होइन? रेडी हो कि होइन? सो त्यो प्रस्तुतिमा म कसैको नाम लिनेवाला छैन, तर प्लिज जोरदार तालीले स्वागत गरौँ अबको प्रस्तुतिलाई।
नमस्ते, म चाहिँ प्रीति भाले। ओ my God Sagar Ale. Oh my God Preeti Bhale Sagar Ale. खुसी लाग्यो मलाई उहाँ दरबारमा देखिनुभयो, नत्र भनेदेखि रुटिन अफ नेपाल बन्दले मान्छे हराएको सूचना छाप्थ्यो।
आज मारे।
शङ्कर दाईबाट केही सिक्नु पर्यो नि सागरजी। शङ्कर दाई हेरौँ त, गेस्टमा पायो गेस्टमै घुस्या छ, अडियन्समा पायो अडियन्समै घुस्या छ। यस्तो हुनुपर्छ। अब म मात्रै भएपछि त यो त अधुरो हुन्छ, होइन त? अधुरो हुँदैन, अधुरो हुन्छ नि। त्यसै कारणले गर्दा म मेरो अनन्य मित्र, ओ my God, मलाई नाम लिन पनि कस्तो लागिरहेछ क्या, म बोलाउँदैछु कर्णप्रिय शरीरको धनी मोती मगर। आमामामामामा, कस्तो संस्कारी मेरो साथी मोती, हेर्नु त, आउने बित्तिकै स्टेज ढोगेको भने।
ढोगेको होइन कि भाँचिन्छ कि भाँचिँदैन भनेर चेक गरेको।
हेरेको भन्नुहुन्छ।
अनि तिमी चाहिँ टर्च लिएर किन आइरहेछौ?
म प्रकाश बिना चल्न सक्दिनँ नि त। मोती, आमा, कस्तो राम्रो ड्रेस लगाएको तिमीले।
के भयो?
तिम्रो अर्को पनि ड्रेस सिलाउन दिएको छु है मैले।
अन्त मेरो नाप त छैन त तिम्रोमा।
ओ तिम्रो नाप किन चाहियो? तिम्रो नाप त 3 करोड जनसङ्ख्यालाई थाहा छ नि। सुन न,
के?
तिमीलाई लोकेसन हेर्नको लागि केही समस्या छ हो?
मलाई छैन त, किन?
अनि तिमी जता जता जान्छौ बाटो देखाउँदै शङ्कर विशी किन आउँछन् त?
शङ्कर विशीको फुल फर्म नै शङ्कर बाटो चिनाउने हो नि त।
तर नि शङ्कर विशी त नि तिमीलाई कति माया गर्नुहुन्छ नि।
ए हो र?
अँ, तिम्रो ट्याटु नै हान्नु भएको छ छातीमा।
ए हो?
हो नि, तर छातीको कपाल कर्ली रहेछ कि म जस्तो देखिएछ।
ओहो, अँ,
अनि नुहाउन छिर्नु भएको, निस्किँदाखेरि त सागर आले भएछ नि,
के भनेको?
गायब ट्याटु। विकीले नि मलाई चाहिँ माया गर्दैन रहेछ, तिमीलाई चाहिँ कस्तो माया गर्दो रहेछ।
अँ, ए हो र? किन?
मलाई त अघि आउँदाखेरि नमस्कार गर्यो, तिमीलाई त सिधै हग गरिरहेछ यार।
मलाई अक्सर होचो मान्छेले हगै गर्छन् कि है के? लाजाउँछ।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, म त्यो छोडिदेऊ छोडिदेऊ। इन्डियनलाई मार्ने भनेको पाकिस्तानी हो क्या, इन्डियनले इन्डियन मारेको राम्रो होइन। छोडिदेऊ।
अँ,
आमामा, तर तिम्रो खुट्टामा चाहिँ के हो चारकोसे झाडी? व्याक्सिङ गर्दैनौ?
भ्याक्सिन त मलाई मन पर्दैन, केमिकल्स हुन्छ हो, साइड इफेक्ट हो। नो
मलाई पनि सेम भना, म पनि व्याक्सिङ कहिले पनि गर्दिनँ नि, म त सिधै आगोमा झोस्ने हो।
हो। अँ
दसैँमा साह्रै सजिलो, दसैँमा खसीको खुट्टा झोस्यो आफ्नो झोस्यो, खसीको खुट्टा आफ्नो झोस्यो। प्रदीप भट्टराईले पनि यसरी नै व्याक्सिङ गर्छन्।
हो र? प्रदीप भट्टराईले पनि
अनि दसैँमा खसी र बोकाको सँगै पोल्नु परेन,
पोल्ने कुरा भन्दा त प्रीति होइन, योपालि चाहिँ स्टेजमा आगो लाउनु पर्छ हामी, आगो है है, पिसाब लाग्यो।
पाल्दिने हो है।
तर म आज जुन चाहिँ स्टेजमा जान्छु नि त्यो चाहिँ भाँचिनु चाहिँ भएन है ल।
भाँचिँदैन, हामीले मान्छे राखेको छ नि।
ए हो,
अँ भाइ यहाँ आऊ त, कान्छ
यो यसले थाम्छ र?
होइन, यो त काँटी हो स्टेजमा ठोक्ने। जाऊ टाउकोमा तेल लाएर तयारी गर्दै गर जाऊ।
तर प्रीति,
अनि तिमी चाहिँ के गर्दैछौ आजकल?
म त तिजको लागि एउटा नयाँ गीत लेखेको छु नि मैले।
हो र, सुनाउ त।
अँ, पिसाब लागेको अपार सफलतापछि आउँदैछ दिशा लाग्यो। अन्त यसको म्युजिक भिडियोमा चाहिँ शङ्कर विशीलाई खेलाउने हो।
किन?
लिरिक्स नै त्यस्तो छ नि त, दिशा लाग्यो मलाई झ्याप्प टेम्पो रोक, टेम्पो उसको हो नि त।
अँ मलाई पनि केही न केही लेखिदेऊ न प्लिज।
ए लिरिक्स छ नि मेरोमा तिम्रो लागि।
देऊ त।
ए लिरिक्स
आमा कति राम्रो लिरिक्स, हात छिउ आयो, खोकी आयो, पेट दुख्यो, ओहो पखाइ गीत चलाउँछु है।
ल, के गरेको यो
मेरो गीत प्रकाशले नछोइ चल्छ त।
है? कामको कुरा कति गर्ने?
अँ
अन्त तिम्रो बुढासँग कस्तो छ आजकल?
मेरो बुढासँग ठिक ठिकै छ, ठिक ठिकै मात्रै छ।
तिम्रो बुढासँग ठिक ठिकै छ? प्रकाश सुवेदी दाई, प्रीतिको पनि डिभोर्स होला जस्तो छ है।
मारे मारे
कस्तो हौ, त्यस्तो कुरा नगर न, डिभोर्सको कुरा नगर न।
ओ I'm sorry
प्रीतिलाई नदुखे पनि भित्र म्याकुरीलाई दुख्छ क्या।
sorry sorry sorry.
कस्तो मान्छे, सुन न।
अँ,
अनि तिमी चाहिँ बिहा नगर्ने
मेरो त 8 साल लभ परेको, खै बिहा नै गरेन।
किन?
खै त्यो त प्रदीपलाई नै थाहा छ किन नगरेको।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। अब हाम्रो प्रोग्राम सुरु हुने बेला भयो कि हामी रियाज गरौँ ल।
अँ ए अँ, रियाज त गर्नुपर्छ, रियाज त एकदम इम्पोर्टेन्ट छ।
ल तिमी सुरु गर, रियाज सुरु गर त।
रियाज।
हो यो कस्तो किसिमको रियाज हो तिम्रो?
अरूको त गलाको रियाज हुन्छ, मेरो त फुल बडी रियाज हो नि त।
My God.
तर शङ्कर विशीको डान्स त बब्बाल सबैले हेर्छन् के।
अनि जाँड खाएर बाटो बाटो नाचेपछि हेरिहाल्छन् नि।
ल
अब आउँदै हुनुहुन्छ आजको महोत्सवको मुख्य आकर्षण मोती मगर।
ल प्रीति, म गएँ ल, पर्फर्म गर्नु गएँ ल। ल ओके, म पर्फर्म गर्नु गएको है ल।
ल राम्रो देऊ है, राम्रो। के भयो मोती?
यो स्टेज त फेरि भाँच्यो, त्यो काठी त बाङ्गो।
गौरी दिदी के छ यो आजको भव्य रमाइलो भयो?
जुन रूप लिएर आउनु भएको छ तपाईँहरूले एकदम झकास थियो। अब के भन्छ त्यसलाई, एटम बम दुवैजना, तर उहाँहरूभन्दा कम। एकदम राम्रो थियो।
Thank you दिदी।
Thank you.
Pradeep sir.
म चाहिँ तपाईँहरूको प्रस्तुति हेर्दाखेरि चाहिँ तपाईँहरूलाई भन्दा बढी चाहिँ उहाँहरूलाई हेरिरहेको थिएँ कि उहाँहरूले कसरी रियाक्ट गर्नुहुन्छ, यति इन्जोय गरिराख्नु भएको थियो नि उहाँहरू। उहाँहरू हाँस्दा अनि मलाई झन् बढी डबल हाँसो आइरहेको थियो क्या। उहाँहरूमाथि व्यङ्ग्य गरेको कुरालाई पचाएर उहाँहरूले यस्तो इन्टरटेन गर्नु भइरहेको थियो कि यो आँट चाहिँ सबैमा आउनुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूको प्रस्तुति एकदमै उत्कृष्ट थियो। तपाईँहरूले यो गेटअप मेकअपमै अब नदेखिनु एउटा छुट्टै कुरा हो। कोसिस हेर्न, ट्याटु हान्नेदेखि लिएर होइन हतारमा भुत्ला फ्याल्न भ्याइएन, एउटा कुरा हो। एकदम गजब प्रस्तुति थियो, सानो सानो कुराहरूको पनि रिसर्च थियो तपाईँहरूको। तर म अझै यता अब तपाईँहरूको एकदम सुन्दर प्रस्तुति, नो डाउट, एकदमै गजब थियो। अनि हाम्रो ज्योति बहिनी, प्रीति बहिनी, सागर भाइ, हाम्रो शङ्करजी हुनुहुन्छ, उहाँहरू एकदमै लिजेन्ड हो क्या। ज्योति बहिनी र प्रीति बहिनी त मलाई साँच्चीकै त्यो हुन्छ नि, कलाकार भएपछि चाहिँ विद्रोह गर्नुपर्छ भन्छ नि, कलाको माध्यमबाट गर्नु नै भएको छ उहाँहरूले होइन। उहाँहरूले त्यो दोहोरी ब्याटल निकाल्नु भएको थियो, उहाँको पनि गीतहरू त्यस्तै खालको हुन्छ नि, एकदम जागरुक गीतहरू हुन्छ र त्यो उहाँहरूको पेसाबाट भयो। उहाँहरू वास्तविक जिन्दगीमा पनि विद्रोह गर्नुहुन्छ क्या। उहाँहरूको फेसबुक हेर्दाखेरि लाग्छ त्यो कसैलाई अन्याय परेको छ, कसैले बोल्न सकेको छैन भने बोलिदिने होइन। त्यो खालको आँट धेरै मान्छेमा हुँदैन। एकदम तपाईँहरूलाई एकदम सेल्युट छ यो है। कसले के भन्छ, कसले त्यसको कन्सिक्वेन्सेसहरू के आउँछ त्यसलाई छोडिदिनुहोस्, त्यसको डर नमान्नुहोस्। तपाईँहरूले बोल्नुपर्ने ठाउँमा बोलिदिनु भएको छ, यसलाई निरन्तरता राख्नु। सागर आले भाइ, म त मेरो लागि तपाईँ हराउनु भएको छैन है, एकदमै मिठो स्वर छ तपाईँको, अलिक ढिलो निकाल्नुहुन्छ एल्बमहरू, अब अलिकति यो यसलाई मध्यनजर राख्दै अलिक चाँडो गर्नु होला। स्टेजमै सुहाउँछ तपाईँलाई स्टेजको तलभन्दा। शुभकामना।
Thank you so much हाम्रो महाराजा महारानीलाई। ज्योति म्याम, यहाँलाई मोती म्यामको पर्फर्मेन्स कस्तो लाग्यो त?
खासमा प्रदीप सरले भने जस्तो हुन्छ नि, एक ज्योति मगर प्रीति आले भनेको एक किसिमको विद्रोह नै हो हाम्रो सङ्गीतको फिल्डमा। तर यो विद्रोहले यो रूप लिन्छ भन्ने
गर्दिनँ बरु गर्दिनँ भन्नु
गर्थिएन होला। एनिवे, एकदमै मजा आयो। र म एउटै कुरा भन्छु, खासमा हामी उड्न चाहिँ उडि नै रहेछौँ होइन, उडाइ पनि रहेछ। कतिपय मान्छे हामीले म्युजिकमा सिरियसली पनि लिँदैन होइन, तैपनि हामी देशको लागि एउटा मनोरञ्जनको क्षेत्रमा केही न केही त गरि त रहेछौँ, एटलिस्ट देश लुटी चाहिँ रहेछैनौँ, परिश्रम नै गरिरहेछौँ भन्नेमा मलाई नै विश्वास छ मलाई चाहिँ।
हो हो त्यसको लागि
अनि यो एडिट नगर्नु, म अर्को एउटा कुरा पनि भन्छु। हाम्रो अघि भाइ राम मन्दिरको लिएर आउनु भएको थियो, धेरै धेरै शुभकामना छ, रामधोनीको विषयमा शुभकामना छ। र म एउटै कुरा भन्छु युवाहरूलाई, अबको युवाहरूले चाहिँ धर्मको नाममा राजनीति नगर्नुहोस्, उमेरको नाममा राजनीति नगर्नुहोस्। मैले जहिले पनि युवा युवा मात्रै भनेको सुनेको छु होइन, युवाले होइन, राजनीति चाहिँ नियतले गर्ने हो भन्छु म है। सो अहिले हाम्रो युवाहरूलाई चाहिँ भ्रम फैलाइरहेको छ कि अहिले चाहिँ युवा पुस्ता आएन, बुढाहरूले चाहिँ देश बिगार्यो भन्ने होइन, देश बुढाहरूले बिगार्ने होइन, युवाहरूले पनि बिगार्ने होइन, देश चाहिँ सोचले नियतले बिगार्ने हो। सो यो कुरालाई चाहिँ अब आउने 84को लागि चाहिँ माइन्डमा राख्नु होला। Thank you.
प्रीति दिदी।
के अरे आज चाहिँ म यस्तो सरप्राइज भएँ कि अब त्यो मुन्द्रा कसरी अडाउनु भएको है, त्यो ट्याटु अहिले मेटिएछ ट्याङ्ग त्यो हातमा हेरेपछि मै रहेछु भन्ने फिल भयो है। त्यो कपाल कहाँ भेटेको त्यो सेम।
एकदम सरप्राइज, एकदमै त्यो हुन्छ नि तपाईँहरूले बोल्ने वर्डिङहरूलाई पनि ध्यान दिन नपाएर तपाईँहरूको त्यो एक्टिङमा एक्टिभिटिजमै धेरै इन्जोय गरेँ म त, धेरै डुबेँ, यति धेरै हाँसेको, यति धेरै हाँसेको, अब त्यत्रो समय लगाएर गरेको मेकअपको ख्याल गरेर नै ज्योतिको परेला उकिसकेको छ, यति धेरै ख्याल नगरिकन हाँसियो कि अब।
तर त्यो मुन्द्रा देखेपछि चाहिँ उसले मुन्द्रा पनि त्याग गर्छ।
Thank you हजुर। शङ्कर सर।
मजा आयो।
तर रमाइलो भयो एकदम। हाम्रो प्रीति आलेजी, ज्योतिजीको त्यो स्टेप छ नि, साँच्चै नै राम्रो कपी गर्नुभएको छ, ब्रुक्क उफ्रिने। पहिला ज्योतिजीको भिडियो थुप्रै हेरेर आउनु भएको रहेछ जस्तो लाग्यो। एकदम खुसी लाग्यो। फेरि पनि बोलाउनु भयो भने फेरि पनि आइन्छ।
Thank you sir. Obviously हजुर,
तर अघिको कुरा सुन्दा त अब बोलाउनु होला जस्तो लागेन।
अभियसली बोलाइन्छ sir.
सबै टिमलाई हृदयदेखि एकदम धन्यवाद।
Thank you, thank you so much sir. हाम्रो सागर सर,
फर्स्टमा चाहिँ हाम्रो म्याकुरीजी चाहिँ यस्तो दौडेर आउनुभएको थियो होइन, अनि कहाँ देखेको मान्छे आउनुभयो यार जस्तो भएर मलाई होइन, यसो हेरेको थिएँ है दिदी रहेछ क्या, कसम सुरुमा आउँदाखेरि मैले होइन तपाईँ दिदी हो जस्तो लागिरहेको थिएन कि, यस्तो दौडेर आउनु कहाँ देखेको मान्छे आउनुभयो भइरहेको होइन, मैले दिदीलाई भनिरहेको थिएँ कि यसो हेरेको थिएँ ए दिदी पो भनेर आउनु भएको रहेछ भनेर, अनि साँच्चीको रमाइलो लाग्यो।
thank you so much, thank you so much Pawan sir, thank you so much BT sir. अहिलेको लागि करेन्ट जोनमा उठ्नु। सो आजको कार्यक्रमको अन्तमा आइपुग्यौँ हामी। वाइन्ड अप गर्ने बेला अब मैले मेरो सबै अतिथिहरूलाई अन्तिमचोटि स्टेजमा आमन्त्रित गर्न चाहेँ हजुर।
भिकी, के अरूसँग चाहिँ दोहोरी खेलिरहेको हुन्छ, यहाँ मुख्य दोहोरीको मान्छे आइरहेको चाहिँ डराएको क्या?
हजुर हजुर,
के हो यार, चाँडै पठाउने मन छ यस्तो राम्रो मान्छेहरूलाई।
यति चाँडो अन्तिम हुन्छ त?
त्यसो भए फेरि हुने नै हो त दोहोरी।
यहाँ अब सम्मान गर्न चाहन्छु शङ्कर दाई, ज्योति दिदी, प्रीतिजी, सागर ब्रदर। प्रीतिजी नै हुनुहुन्छ, उहाँ नै यहाँ उपस्थित हुँदाखेरि उहाँकै एउटा गीत बाबरी भन्ने ट्राई गरौँ नि त है। ल शङ्कर दाई, म्याकुरीले भन्छ, उनलाई देख्दा कटकै मन खानी ज्योति आज रातै हट खुर्सानी फुल्यो बाबरी बाबरी बाबरी, म भोलि गइहाल्छु बसेर है म्याकुरी। कटकै मन खानी ज्योति आज रातै हट खुर्सानी फुल्यो बाबरी बाबरी बाबरी, म भोलि गइहाल्छु बसेर मरे ए बामरी बाबरी, म भोलि गइहाल्छु बसेर मरे।
हे प्रदीप शङ्कर हाबी छन् दाइहरू, आज तिमी साइड लाग भाइ।
झुम्ने झुम्ने तपाईँलाई के थाहा म क्या छु, दुईटा लाइसेन्स निकालिसके छु फुल्यो बाबरी बाबरी बाबरी, म भोलि गइहाल्छु बसेर मरी गोरी मात्रै बाबरी बाबरी, म भोलि गइहाल्छु बसेर मरी। बुढीले नि हेर्छ।
अब विश्वासकै भरमा त हो होइन। अब त्यो लाइसेन्स क्या तिम्रै भन्ने के विश्वास छ र, घर घर डिएनए चेक।
पनि चिटिक्कै धेरै छन्, तपाईँहरू भन्दा त यिनीहरू फेरे छन्। बाबारी बाबारी बाबारी, म भोलि गइहाल्छु बसेर मरी। चिटिक्कै धेरै छन् तपाईँहरू भन्दा यी ज्योति फेरे छन् फुल्यो बा मरी।
ए ह्यान्डसम छौ भाइ भन्दिन खोटी हो, तिमीले पाउने त्यही प्रीति ज्योति हो।
हे स्कर्ट होइन लगाउन सारी, कहाँबाट आए भुत्लाका भकारी।
यी भुत्लाको महँगो दाम हुन्छ, न्यानो हुन्छ जाडोमा काम। बाबारी बाबारी, म भोलि गइहाल्छु बसेर मरी। महँगो दाम हुन्छ, न्यानो हुन्छ, जाडोमा काम हुन्छ, फुल्यो बाबारी।
हे माया लाउन साह्रै नै डराउँछन्, सागर आले त्यही भुत्लामै हराउँछन्। बाबारी बाबारी, म भोलि गइहाल्छु बसेर मरी। आले त्यही भुत्लामै हराउँछन् बाबारी। अझै छ
आज सागरले क्या राम्रा भाका हुन्, आज कुन भुत्लाट निस्केर आएका हुन्। फुल्यो बाबरी बाबरी बाबरी, म भोलि गइहाल्छु बसेर बरी। क्या राम्रा भाका हुन्, आज कुन भुत्ला निस्केर आएका हुन्। फुल्यो बाबरी ए बाबरी बाबरी, म भोलि गइहाल्छु बसेर बरी। यो काल्पनिक मात्र हो है, रमाइलो मात्र हो।
Thank you, thank you Shri Vijay sir, thank you so much. जोरदार ताली उहाँको लागि। सो कार्यक्रमको हामी अन्तमा आइपुग्यौँ।
यहाँ धेरै ठुलो रेक्टर स्केलको भुइँचालो गएको छ, किनभने अतिथिहरू यस्तो बेजोड हुनुहुन्थ्यो, आजको पर्फर्मेन्सहरू पनि यति गजबको थियो होइन, को भन्दा को कमी थियो। आज मलाई केही गाह्रो हुनेवाला छैन, म त आजबाट बिदा लिँदैछु, किनभने अर्को हप्तादेखि मनोज दाई आउँदै हुनुहुन्छ।
हामी एन्टायर कमेडी दरबारको टिमको तर्फबाट प्रदीप सरलाई चाहिँ एक जोरदार ताली र thank you so much sir.
Thank you, thank you, thank you so much.
साँच्चै हो। Thank you, thank you Pradeep, thank you.
हजुरलाई फेरि पनि देख्न पाऊँ सर यही मञ्चमा, हजुरको नयाँ मुभी होस् अथवा फेरि यही चेयरमा किन नहोस् पाउँछौँ होला, त्यसको लागि thank you so much भन्दै अब सम्पूर्ण अतिथिहरूलाई अन्तिमचोटि फेरि स्टेजमा आमन्त्रित गर्न चाहे। जोरदार ताली उहाँहरूको लागि। ओके, सो अब पालो भयो पिओडी, डाबर रेड पेस्ट पिओडीको आजको उत्कृष्ट पर्फर्मेन्स।
सबभन्दा पहिला thank you ज्योति, प्रीति र भाइहरू, भाइ त पहिला पनि आएको हो, सागर, ज्योति, एकदम thank you so much comedy दरबारको शोभा बढाइदिएकोमा। अनि जे गरिरहेको छौ एकदम बेस्ट गरिरहेछौ है, आफ्नो जिन्दगीलाई बिन्दास जिउ है। हामी त पहिला अर्को एउटा रियालिटी सोमा पनि सँगै काम गरिसकेका छौँ। सो तपाईँहरू दुवैजनालाई म एकदम राम्रो चिन्छु। So love you both. अनि आज पिओडीको कुरा छ, आज अलिकति एक्टिङको उसलाई मात्रै नहेरेर कन्टेन्ट राइटिङलाई पनि हामीले चाहिँ अलिक मध्यनजर राखेर दुवैजनाको सल्लाहमा चाहिँ प्रदीप सरलाई नै दिउँ जस्तो लाग्यो।
जोरदार ताली विकास अर्याल र
प्रदीप सर र मनोज सर।
हाँस्दा हाँस्दा मात्रै गाला दुख्दैन। सागर आलेले कन्सर्टमा गीत गाउँदै गर्दा मेरो मुख दुख्यो यार।
अब सागर आलेले गीत गाउनु तपाईँको मुख कसरी दुख्यो?
अडियन्सले हानेको जुत्ता मलाई लाग्यो नि त।
आजको यो पिओडीको धनराशि दिँदा दिँदै हामीले हाम्रो सागर सरको मुखबाट केही सुन्नु पाइएन। अन्तिम चाहिँ आजको अन्त चाहिँ उहाँकोबाट गरौँ होइन त गीतबाट। सो त्योभन्दा अगाडि चेक ल्याइदिनुहोस् प्लिज, चेक र गिफ्ट ह्याम्पर्सहरू ल्याइदिनुहोस्। सो आजको पर्फर्मेन्स अफ the डेलाई चाहिँ हजुरहरूकै हातबाट हस्तान्तरण हुनेछ यो धनराशि। सो यो सँगसँगै करेन्ट 2 in 1 चटपट नुडल्सको तर्फबाट पनि हाम्रो पिओडीको लागि यो गिफ्ट ह्याम्पर हाम्रो अर्को र एन प्लसको तर्फबाट पनि हाम्रो पिओडीको लागि गिफ्ट ह्याम्पर भन्दै आजको कार्यक्रम एउटा गीतले सकौँ होइन त।
सो फेरि पनि तपाईँहरू सबैजनालाई मेरो नमस्ते। ओके, सो रिसेन्टली आएको दुईवटा गीतहरू चाहिँ म सुनाउँछु, एउटा मात्रै होइन, अब धेरै हराएको सुनिरहेको छु कि मैले, त्यही भएर एकदमै नयाँ नयाँ आएको। अनि सो अडियन्सले पनि माया गरिदिनु भयो गीतहरू दुईवटा चाहिँ। बाँध नबाँध मायाले मुटुमै राख मायाले, टाढा जान नदेऊ मायाले, छेउमै राख मायाले। ओके, सो यो चाहिँ हो। अनि सो अर्को चाहिँ तपाईँहरूलाई एउटा, सबै हामी यहाँ धेरै छौँ, हामी लोकसङ्गीतलाई माया पनि गर्छौँ अनि म पनि गाउने प्रयास गर्छु लोकसङ्गीत। सो एउटा चाहिँ लोकगीत है त। ज्यान फाल्नै परे चाहिँदैन पासो नै, काफी छ तिम्रो ज्यानमा रासो नै, झमकै साँझ परेको बेलैमा जमिडा शैली छुकछुके रेलैमा, झमकै साँझ परेको बेलैमा जमिडा शैली छुकछुके रेलैमा।
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus professional sunscreen.
N Plus professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा। स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.